ठगीको विषयमा संसदीय समिति गठनको मागमा प्रतिपक्षी नेपाली कंग्रेस अडिग, अर्को बैठकसम्म समिति गठन गर्न अल्टिमेटम। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक न्यून ज्यालासँगै बढी समय खटिनुपर्ने बाध्यताबाट गुज्रिँदै सामाजिक सुरक्षाबाट समेत वञ्चित। सांसदहरूको सुझाव अनुसार आगामी वर्षको बजेट ल्याउने अर्थमन्त्री पुनको प्रतिबद्धता, ठूलो आकारको बजेट नल्याउन निवर्तमान अर्थमन्त्री महतको आग्रह। रुसको राष्ट्रपतिमा भ्लादिमिर पुटिनको निरन्तरतापछि युक्रेनसँगको युद्ध र नेटोको मामिलालाई लिएर चासो, विश्व व्यवस्थालाई थप प्रभावित पार्ने विश्लेषण। र काठमाडौँमा आयोजित 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपमा महिलातर्फको सेमी फाइनल समीकरण पूरा। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा, समाचार अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारीको रकम हिनामिना गरेको आरोप लागेका गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गर्न अल्टिमेटम दिएको छ। काङ्ग्रेसले आगामी बैठकसम्म संसदीय छानबिन समिति गठन गर्न सरकारलाई अल्टिमेटम दिएको हो। प्रतिनिधि सभा बैठकमा बोल्दै काङ्ग्रेस सांसद ईश्वरी देवी न्यौपानेले समिति गठन नभए सदन सरकारले अवरोध गरेको ठहर हुने बताउनुभयो।
आज उहाँको विषयमा समिति गठन गर्नु पर्यो भन्दाखेरि समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो। हामी सबै यहीँ जन्मेका हौँ, उहाँ मात्रै एकजना निस्किनु भएको, त्यसरी किन डराउनु भयो? हामीलाई सदन पनि चाहिएको छ, ती पीडितलाई न्याय पनि चाहिएको छ। आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै, उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदन अवरुद्ध गरिदिए हुन्थ्यो। मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी जसरी पनि मेरो इच्छाले काम गर्न पाए जस्तो हुने थियो भनेर उहाँले नै सदन अवरुद्ध गरेको ठहरिनेछ।
प्रतिपक्षीले 4 वर्ष संसद अवरोध गरोस् भनेर गृहमन्त्री लामिछानेले दिएको अभिव्यक्तिप्रति काङ्ग्रेसले आपत्ति समेत जनाएको छ। सांसद न्यौपानेले भन्नुभयो,
जब प्रधानमन्त्रीजीले बोल्नुभयो हिजो, त्यहाँ त प्रमाण छैन, केही हिनामिना भएको छैन, अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्ने, ऊ नपर्ने, उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने। अझ गैर जिम्मेवार कुरा सभामुख महोदय बाहिर गएर बोल्नुभयो हाम्रा उप प्रधानमन्त्री, सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी चलाइरहन्छौँ, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता, कसरी चल्छ? अहिले गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता, हामी सत्ता चलाइरहन्छौँ, तिमीले संसद बन्द गर हुन्छ।
प्रतिपक्षीले माग गरे पनि सत्तापक्षीय दलहरूले भने सहकारीको रकम हिनामिनाको विषयमा समिति गठन गर्न नसकिने बताइरहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिनिधि सभा सदस्य तथा कंग्रेस केन्द्रीय सदस्य विनोद चौधरीमाथि छानबिन भइरहेको विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। ब्युरोको अनुसन्धान अधिकृत प्रहरी उपरीक्षक होविन्द्र बोगटीले आज सभामुखलाई पत्र लेख्नु भएको हो। पत्रमा काठमाडौँ महानगरपालिका 3 को कार्यालय र नवराज शर्मा समेतको जाहेरीले अनुसन्धान प्रक्रिया अगाडि बढेको उल्लेख छ। नेपाल सरकारवादी रहेको सो मुद्दामा अजित नारायण सिंह थापा समेत भएको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम राखेको हो। काठमाडौँ महानगरपालिका 3 स्थित 10 रोपनी जग्गा गैरकानूनी तवरबाट च्याम्पियन फुटवेयर लिमिटेडको नाममा स्वामित्व हस्तान्तरण गरेर सरकारी जग्गा कृत्य गरी ठगी गरेको भन्दै अनुसन्धान भइरहेको उल्लेख छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिक न्यून ज्यालासँगै बढी समय खटिनुपर्ने बाध्यताबाट गुज्रिँदै आएका छन्। उद्योग, व्यवसाय, पूर्वाधार निर्माण एवं सेवा क्षेत्रमा लाखौं श्रमिकहरू राज्यको मूल प्रवाहमा आउन सकेका छैनन्, जसका कारण उनीहरू सामाजिक सुरक्षा कार्यक्रमबाट वञ्चित भएका छन् भने न्यून ज्यालामा घन्टौं खटिनु परेको गुनासो समेत बढ्दै गएको छ। श्रम रोजगार क्षेत्रमा गरिएको पछिल्लो तथ्याङ्क अनुसार झन्डै 60 लाख श्रमिकहरू अनौपचारिक क्षेत्रमा कार्यरत छन्।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भनेको छ। आईएलओको यो सामान्य सिद्धान्तलाई अधिकांश मुलुकले अंगीकार गरेका छन्। नेपालमा भने श्रम रोजगारको ठूलो हिस्सा राज्यको मूल प्रवाहमा आउन नसक्दा उनीहरूलाई न्यून ज्यालामा घण्टौंसम्म काम गर्नुपर्ने बाध्यता छ। रामेछापका रकमान तामाङ काठमाडौँमा सार्वजनिक सवारी चलाउँछन्। उनी दैनिक 15 घण्टासम्म काममा खटिनु परेको बताउँछन्। बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म खट्नु परेको 2 दशकदेखिको आफ्नो अनुभवबारे तामाङ भन्छन्।
बिहान 5 बजे बेलुका 8 बजीसम्म त खट्नै पर्छ, थकान त भइहाल्छ। यो बाध्यता पनि हो, यो गाइडलाइनमा यो पेसा गर्नुपर्ने।
सवारी क्षेत्र, नर्सिङ पेसा, दैनिक ज्यालादारी मजदुर, खुद्रा व्यवसाय क्षेत्रमा रहेकाहरूलाई दैनिक 18 घण्टासम्म काम गर्नुपर्ने बाध्यता रहेको बताइन्छ। सहरी बसाई, आफ्ना सन्तानको शिक्षा, स्वास्थ्य उपचार जस्ता क्षेत्रमा भएको महँगीले श्रमिकको दैनिकीलाई झनै कष्टकर बनाएको छ। आफ्नो मासिक कमाइले कोठा भाडा, खाद्यान्नको जोहो, शिक्षा, स्वास्थ्य उपचारमा धौधौ हुने भएपछि बढी समय काम गर्नुपर्ने बाध्यता भएको उनीहरूको गुनासो छ। पेसाले नर्स रहेकी बुटवलकी नुरा सापकोटा सेवा अनुसारको तलब र बढी समय खट्नु पर्दाको अवस्थाबारे भन्छिन्।
12 घन्टा त अब नाइट सिफ्ट भनेपछि 12 घन्टा गर्नु पर्यो। अब पेसेन्ट हेर्नु अर्को सिफ्टको मान्छे नआउने बेलासम्म चाहिँ ह्यान्डओभर नदिकन निस्किन पाइँदैन होइन। तपाईँले काम गर्दै गर्नुहुन्छ, तपाईँको अर्को सिफ्टको मान्छे साथी चाहिँ अब सपोज आज बिरामी भयो अरे होइन, त्यसमा त तपाईँको त रेस्पोन्सिबिलिटी के भयो भन्दाखेरि अर्को सिफ्टलाई पनि तपाईँले नै ब्याकअप गर्नुपर्छ होइन। अब हाम्रो नेपालको ह्युमन रिसोर्सेसको तपाईँको स्केल हेर्नुभयो भने एकदमै कम छ। हाम्रो चाहिँ नर्मल वार्डमा एउटा नर्सले चाहिँ 50 जना 100 जना पनि हेरिरहेको अवस्था छ। अब डर लाग्ने होइन, अब काममा जानु मन नलाग्ने, मलाई चाहिँ त्यस्तो हुन्थ्यो होइन।
नेपालको कानूनले पनि दैनिक 8 घण्टा भन्दा बढी काम लगाउन नपाउने व्यवस्था गरेको छ। श्रम ऐन 2084 को 17 नम्बर बुँदामा दैनिक 8 घण्टा र साप्ताहिक रूपमा 48 घण्टा भन्दा बढी काममा लगाउन नपाइने उल्लेख छ। तर यसको व्यवहारिक कार्यान्वयन हुन सकेको छैन। राज्य संयन्त्रबाट न त अनुगमन नियमन हुन सकेको छ, न त श्रमिक नै जानकार छन्। मजदुर संगठनहरूले श्रमिकहरूको हकहितका लागि के कस्तो काम गरिरहेका छन् त? जीफन्डका अध्यक्ष विनोद श्रेष्ठ भन्छन्,
मजदुरहरूको चाहिँ हितका निमित्त यो कानुन चाहिँ लागू होस् भन्नका निमित्त हामी लागिरहेका छौँ र सरकारलाई चाहिँ हामीले घचघचाउने काम गर्छौँ। मजदुरहरू आफै पनि अन्याय अत्याचारमाबाट माथि उठ्नका निमित्त आफ्नो समस्या आफैले भन्न सक्ने ठाउँमा पुर्याउनु पर्छ। आफ्नो आवाज चाहिँ आफैले चाहिँ उठायो भने मात्रै त्यो समस्या समाधान हुन्छ भन्ने हिसाबले मजदुरहरूलाई चाहिँ सचेत बनाउनका निमित्त उनीहरूलाई प्रशिक्षित बनाएर उनीहरूको हकलाई आफैले उठाउन सक्ने हिसाबले बनाउनका निमित्त हामी चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ।
देशभित्र रोजगारीको पर्याप्त अवसर नभएर पनि न्यून पारिश्रमिकमा लामो समय काम गर्नुपर्ने बाध्यता रहेको विज्ञहरूको भनाइ छ। राज्यले अनौपचारिक श्रम बजारलाई मूल प्रवाहमा ल्याउने र नयाँ अवसरको सृजना गर्नुपर्ने बताउँछन् श्रम विज्ञ गणेश गुरुङ।
सरकारले चाहिँ नि अनुगमन र दण्डको व्यवस्था गर्नु पर्यो। त्यो सँगसँगै चाहिँ नि मतलब के भने पुरस्कारको पनि व्यवस्था गर्नु पर्यो। त्यस्तो चाहिँ नि रोजगारदाताहरूलाई पुरस्कार नै दिनु पर्यो। र अर्को कुरा चाहिँ मतलब त्योभन्दा पनि ठुलो कुरा सरकारले के निर्माण गर्नु पर्यो भने आन्तरिक रोजगारीको विकल्पहरू दिनु पर्यो। अब एक ठाउँमा काम पायो, त्यो काममा चाहिँ मतलब के भने उसले रोजगारदाताले भनेको जस्तो काम गरेन भने उसलाई निकालिने सम्भावनाको वृद्धि हुने र अर्को वैकल्पिक काम प्राप्त गर्ने सम्भावना कम भएको हुनाले उसले कहीँ पनि गएर उसले यो गुनासो सरकारी वा गैर सरकारीमा गएर गुनासो गर्ने काम उसले गर्दैन। त्यस कारणले गर्दाखेरि यो समस्या नेपाली रोजगारदाता र श्रमिकको बिचमा चाहिँ विद्यमान छ।
सरकारले यसअघि औद्योगिक र सेवा क्षेत्रमा कार्यरत श्रमिकको न्यूनतम तलब 16,000 रुपैयाँ तोकेको छ। तर अनौपचारिक क्षेत्रमा कार्यरत मजदुर सरकारको सो योजनामा सामेल हुन सकेका छैनन्। अनौपचारिक क्षेत्रका मजदुरहरू राज्यको मूल प्रवाहमा आउन नसक्दा अर्थतन्त्रमा उनीहरूको योगदानको मूल्याङ्कन समेत हुन पाएको छैन। राजनीतिक दल आबद्ध थुप्रै ट्रेड युनियनहरूले समेत अनौपचारिक क्षेत्रका मजदुरहरूको सेवा अवधि र पारिश्रमिकको मुद्दालाई प्रभावकारी ढंगमा अघि बढाउन नसकेको गुनासो बढिरहेको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। युरोपेली संघ ईयूकी एसिया र प्रशान्त क्षेत्रकी उपकार्यकारी निर्देशक पाओलो पाम्पालोनीले नेपालले हवाई सुरक्षाको प्राविधिक क्षेत्रमा अझै सुधार गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले त्यसका लागि ईयूले अझै सहयोग गर्ने पनि उल्लेख गर्नुभयो। काठमाडौँमा नेपाल ईयूको 15औं संयुक्त आयोगको बैठकमा उपकार्यकारी निर्देशक पाम्पालोनीले आयोगको बैठकमा हवाई सुरक्षाका सम्बन्धमा एउटा महत्वपूर्ण एजेन्डा रहेको र त्यस विषयमा कुराकानी भएको बताउनुभयो। बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले नेपाली टोलीको नेतृत्व गर्नुभएको थियो। उपकार्यकारी निर्देशक पाम्पालोनीले राजनैतिक रूपमा हेर्दा हवाई सुरक्षाको सम्बन्धमा नेपालका लागि महत्वपूर्ण रहेको बताउनुभयो। साथै उहाँले ईयूले नेपाललाई प्राविधिक सहयोग गर्न तयार रहेको पनि उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको दोस्रो मात्रा दिन सुरु गरेको छ। स्वास्थ्य सेवा विभागका अनुसार गत भदौको अन्तिम साता दिएको खोपको दोस्रो मात्रा दिन सुरु गरिएको हो। पहिलो मात्रा लिएका किशोरीहरूलाई दोस्रो मात्रा लिनका लागि खोप कार्ड लिएर सम्बन्धित अस्पतालमा जान स्वास्थ्य सेवा विभागले आग्रह गरेको छ। सातै प्रदेशमा खोप दिनका लागि अस्पताल तोकिएको छ। कोशी प्रदेशमा कोशी अस्पताल, मध्य प्रदेशको नारायणी अस्पताल, गण्डकी प्रदेशको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र कर्णालीको प्रदेश अस्पताल वीरेन्द्रनगर सुर्खेतमा खोप लगाउने व्यवस्था गरिएको विभागले जनाएको छ। लुम्बिनी प्रदेशको भेरी अस्पताल नेपालगञ्जमा हिजोदेखि नै खोप लगाउन सुरु गरिएको विभागले जनाएको छ। यस्तै बागमती प्रदेशका लागि काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा खोप सेवा उपलब्ध गराइएको विभागले जनाएको छ। खोपको पहिलो मात्रा लिने किशोरीको संख्या 10,000 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। यस्तै उहाँले 10 देखि 14 वर्ष उमेरसम्मका किशोरहरूलाई सो खोप दिने तयारी भएको बताउनुभयो।
राष्ट्रिय परीक्षा बोर्डले यही चैत 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले चैत 15 गतेदेखि 27 गतेसम्म हुने परीक्षाका लागि 2057 परीक्षा केन्द्र निर्धारण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। पौडेलले परीक्षाका लागि आवश्यक प्रश्नपत्र जिल्लाहरूमा पठाइसकेको बताउनुभयो। काठमाडौँ जिल्लामा भने परीक्षाको अघिल्लो दिन मात्रै प्रश्नपत्र पठाइने उहाँको भनाइ छ। यसैबीच यस वर्ष पनि जापानमा एउटा परीक्षा केन्द्र निर्धारण गरिएको छ। जापानमा निर्धारण गरिएको परीक्षा केन्द्रबाट 23 जना विद्यार्थीले एसईई दिने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले नागरिकमा व्यवहारिक अनुभूति गराउने गरी कानूनले प्रत्यायोजन गरेको अधिकार अनुसार काम गर्न गृहका कर्मचारीलाई निर्देशन दिनुभएको छ। सरुवा भई विभिन्न जिल्ला तथा निकायमा जान लागेका गृहको अधिकारीलाई आज सिंहदरबारमा आयोजित कार्यक्रममा निर्देशन दिँदै गृहमन्त्री लामिछानेले सरकारले जनतामा तत्काल आशा जगाउन सक्नुपर्ने भएकाले आफ्नो जिम्मेवारीको क्षेत्रमा गलत तत्त्वको सञ्जाल तोड्न पनि आग्रह गर्नुभयो। सेवा प्रवाहमा तत्काल सुधार गरी गुण्डागर्दी, तस्करी, राजस्व चुहाट र प्राकृतिक स्रोतको दोहन नियन्त्रण, सामाजिक सद्भाव अभिवृद्धि, विपद व्यवस्थापन, सवारी दुर्घटना न्यूनीकरण लगायतका क्षेत्रमा तत्कालै सुधारका योजना बनाएर लागू गर्न पनि उहाँले आग्रह गर्नुभयो। औपचारिक कार्यक्रममा धेरै समय बर्बाद नगर्न र जिम्मेवारी सक्दिन नभन्न पनि कर्मचारीलाई उहाँले निर्देशन दिनुभयो।
अर्थमन्त्री वर्षमान पुनले सांसदहरूको सुझावलाई आधार मानेर नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। विनियोजन विधेयक सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री पुनले संसदमा उठेका विषय बजेट निर्माणका क्रममा समेट्ने बताउनुभयो।
सरकारका नीतिहरूमा स्थिरता कायम गर्नुपर्ने, राम्रा नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्ने र परिवर्तित सन्दर्भ अनुसारको आवश्यकता, सम्भावना र सोचलाई सम्बोधन गर्ने गरी सन्तुलन मिलाएर आगामी वर्षको बजेटको सिद्धान्त र प्राथमिकता कायम गरिनेछ। विद्यमान कानुनी व्यवस्था अनुसार पुनः विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गर्ने व्यवस्था नभएकोले माननीय सदस्यहरूको सुझाव समेतका आधारमा बजेट तर्जुमा गरिनेछ।
अर्थमन्त्री पुनले लगानी अनुसारका प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज वा पुनर्संरचना गरी नयाँ मोडलका कार्यक्रम ल्याउने समेत उल्लेख गर्नुभयो। उहाँले युवाहरूमा देखिएको निराशालाई आशामा बदल्ने प्रतिबद्धता जनाउनुभयो।
आज जनताहरूमा भएको निराशा, त्यसमा पनि मूल रूपमा युवाहरूमा देखिएको निराशालाई आशामा बदल्ने, हामी जो जहाँ छौँ, जुन अवस्थामा छौँ, हामी जनप्रतिनिधिहरूले मूल रूपमा त्यसमा पनि कार्यकारी भूमिकामा रहेका नेतृत्व पंक्तिले कि जनताका त्यो अपेक्षालाई, युवाहरूका आकांक्षाहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। त्यो मेरो प्रतिबद्धता रहन्छ। यस क्रममा निश्चय पनि हामी अहिले आर्थिक रूपले ठुलो मन्दी या सङ्कटमा छैनौँ, एउटा शिथिलताको अवस्थामा छौँ।
सार्वजनिक वित्तको दिगो व्यवस्थापनमा चुनौतीको रूपमा रहेको राजस्व र खर्चमा बढिरहेको अन्तरलाई कम गर्न राजस्वमा सुधार गर्ने लगायत व्यवस्था गरिने अर्थमन्त्री पुनको भनाइ छ।
यसैबीच निवर्तमान अर्थमन्त्री एवं काङ्ग्रेसका सांसद प्रकाश शरण महतले ठूलो आकारको बजेट ल्याउँदा दीर्घकालीन दायित्व सिर्जना हुने भएकाले अर्थमन्त्री वर्षमान पुनले कठिनाईको सामना गर्नुपर्ने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा महतले ठूलो आकारको बजेट ल्याउने तयारी भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो।
अहिले नयाँ गठबन्धन बनेको छ, नयाँ अर्थमन्त्री बन्नु भएको छ। मैले सुनिराखेको छु, अब धेरै ठुलो बजेट बनाउनु पर्छ, 20 खरबको 21 खरबको बजेट बनाउनु पर्छ। बनाउनुहोस्, शुभकामना छ। म पनि चाहन्छु 20 खरब होइन 25 खरब 30 खरब नै किन नबनाउने सकेदेखि।
महतले बजेट प्रस्ताव गर्न काल्पनिक आम्दानीको स्रोत देखाउने, सबै ठाउँमा बजेट दिने र कार्यकर्ताले चाहेका मागलाई वितरण गर्ने खालको बजेट नल्याउन सुझाव समेत दिनुभयो। त्यस्तो बजेट ल्याउँदा केही क्षण खुसी भएको जस्तो देखिए पनि दीर्घकालीन दायित्व सिर्जनाका बेलामा अर्थमन्त्रीले टाउकोमा हात राख्नुपर्ने स्थिति आउने दावी गर्नुभयो।
बजेट प्रस्ताव गर्ने, काल्पनिक आम्दानीको स्रोत देखाउने अनि त्यसपछि सबै ठाउँमा राखेको छु भनेर पनि घोषणा गर्ने र सँगसँगै आफ्ना कार्यकर्ताले चाहेका जे चाहिँ मागहरू छन् त्यसलाई पनि वितरण गरेर पूर्ति गर्ने। एकछिन सबै खुसी भएको जस्तो देखिएला, तर यसले जुन दीर्घकालीन दायित्व सृजना गर्छ र त्यो घोषणाहरू पूर्ति हुँदैन, त्यसपछि टाउकोमा हात राख्नु पर्ला।
महतले 3 खर्ब 31 अर्ब रुपैयाँ यो वर्ष ऋण र साँबा भुक्तानी गर्नुपर्ने दायित्व पनि स्मरण गराउनु भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। मुगु स्थित रारा राष्ट्रिय निकुञ्जमा पछिल्लो 8 महिनामा 7,300 पर्यटकले भ्रमण गरेका छन्। राष्ट्रिय निकुञ्जका अनुसार गत साउनदेखि फागुन मसान्तसम्ममा सो संख्यामा नेपालसहित विभिन्न देशका पर्यटकले भ्रमण गरेका हुन्। राष्ट्रिय निकुञ्जमा विशेष गरी रारा ताल अवलोकन गर्नेको संख्या बढी छ। मुलुककै प्रमुख पर्यटकीय गन्तव्य बनेको सो क्षेत्रमा सार्क राष्ट्रका 33 जना तथा सार्क राष्ट्र बाहेकका 145 जनाले भ्रमण गरेको निकुञ्ज कार्यालयका सूचना अधिकारी जयहरि धितालले जानकारी दिनुभयो। रारा क्षेत्रको भ्रमण गर्ने बढेसँगै राजस्व संकलनमा वृद्धि भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। केही दिनअघि सम्पन्न निर्वाचनबाट रुसको राष्ट्रपतिमा भ्लादिमिर पुटिनले सफलता पाएका छन्। जितसँगै पुटिन अर्को 6 वर्षका लागि रुसको राष्ट्रपति हुनेछन्। राष्ट्रपति निर्वाचन जिते लगत्तै पुटिनले युक्रेनको क्राइमियालाई आफ्नो देशमा गाभेको 10 वर्ष समेत पुगेको छ। युक्रेनसँग युद्ध जारी रहँदा रुसी राष्ट्रपतिमा अर्को कार्यकाल सुरु गर्न लागेका पुटिनले चाल्ने कदमले समग्र विश्वलाई राजनीतिक प्रभाव पार्नेछ, किनकि उनले चुनाव अघि नै ठूला शक्ति राष्ट्रसँग जस्तोसुकै मुकाबिला गर्न रुस तयार रहेको बताएका छन्।
अन्तर्राष्ट्रिय आलोचनाका बीच राष्ट्रपति पुटिनले क्राइमियालाई गाभिएको 10 वर्षको अवसरमा मस्को स्थित रेड स्क्वायरमा आयोजित भव्य कार्यक्रममा सम्बोधन गर्दै विश्व समुदायलाई विभिन्न खालका सन्देश दिएका छन्। पश्चिमा शक्ति राष्ट्रबाट निरङ्कुश र तानाशाही शासक भएको भन्दै आलोचना खेपिरहेका उनले फेरि पनि रुसको शक्ति र सामर्थ्य विश्व समुदायमा विस्तार गर्ने लगायत उद्घोष गरेका छन्। बाह्य दुनियाँले आलोचना गरे पनि पुटिनले 87% भन्दा बढी मत ल्याएर जित हासिल गर्नुले उनको लोकप्रियतालाई प्रष्ट रूपमा झल्क्याएको छ। पुटिनले पाएको सफलता र विश्व व्यवस्थामा पार्ने प्रभावबारे विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइरहेका छन्। त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्रका प्राध्यापक डाक्टर पुष्प अधिकारी भन्छन्,
पश्चिमी मुलुकहरूले जेसुकै भने पनि रुसको लागि एउटा स्थायित्व प्रदान गर्नेछ, एक नम्बर। दोस्रो नम्बरमा आफ्नो क्षेत्रमा रुस एउटा शक्तिशाली राष्ट्रको रूपमा स्थापित हुने क्रम जारी रहनेछ। यो जुन नयाँ किसिमको विश्व परिवेश सृजना हुन खोजिरहेको छ, त्यो विश्व परिवेशको लागि पनि एउटा स्थायी शक्तिको रूपमा रुसको उदय भएको निश्चित रूपमै हो। अब रुस बिस्तारै पुरानो सोभियत संघको विघटनपछि रुसलाई जुन दृष्टिले संसारले हेर्ने गर्थ्यो, खास गरी पश्चिमी विश्वले, त्यसमा चाहिँ अब परिवर्तन हुनु अवश्यम्भावी छ।
रुसमा पुटिनको उदय पर्दामा हिरोको उदयभन्दा कम चमत्कारी छैन। एक रुसी पत्रकारले भनेका छन्, अधिकांश रुसीहरूका लागि उनी केवल एक व्यक्ति थिए जो दुर्गमबाट आएका थिए र जसले आफूलाई बलियो तथा वास्तविक नेताको रूपमा उभ्याए। हुन पनि सेन्ट पिटर्सबर्गमा जन्मेका पुटिनकी आमा एक कारखानामा कामदार र बुवा सन् 1930 को दशकको सुरुमा सोभियत नौसेनामा कार्यरत थिए। 12 वर्षको उमेरमा साम्बो र जुडो अभ्यास गर्ने उनी मार्क्स, एंगेल्स र लेनिनको बारेमा पढ्न मन पराउँथे। उनले सानैमा जर्मन भाषा सिके र यसलाई दोस्रो भाषाका रूपमा बोल्न सक्ने भए। 16 वर्षसम्म विदेशी गुप्तचर अधिकारीको रूपमा काम गरेका पुटिनले सन् 1991मा मिखाइल गोर्बाचेभ विरुद्धको कुपछि गुप्तचर निकायबाट राजीनामा दिएर सेन्ट पिटर्सबर्गमा राजनीतिक करियर सुरु गरे। त्यसपछि उनी सन् 1999 देखि सन् 2008 सम्म रुसका राष्ट्रपति भए। सन् 2012 को रुसी राष्ट्रपतीय चुनावमा भोट फिक्सिङको आरोप लगाइए पनि पुटिनले फेरि जितेका थिए। सन् 2012 देखि रुसका लागि राष्ट्रपति रहेका उनको यो कार्यकाललाई पश्चिमा देशहरू अमेरिका र युरोपले निरङ्कुशतासँग जोडेर हेर्ने गरेका छन्। खास गरी युक्रेन आक्रमणपछि युरोपको राजनीतिक संगठन नेटो र अमेरिकाले रुसको अन्तर्राष्ट्रिय स्तरमै चर्को आलोचना गर्दै आएको छ। रुस निरङ्कुश बन्ने र त्यसको प्रभाव विश्वमा नराम्रो हुने भाष्य गलत भएको प्राध्यापक डाक्टर अधिकारीको भनाइ छ।
पश्चिमी विश्वले जति गर्दा पनि पुटिनलाई हराउन सकेन त्यहाँ, अथवा रुसमा कुनै किसिमको अस्थिरता पैदा हुन दिन सकेन। पुटिन कतिको चाहिँ नि त्यहाँ लोकप्रिय छन् भनेर एउटा इन्डेक्स पश्चिमीहरूले नै निकाल्छन्। त्यसमा अहिलेसम्म पनि झन्डै 72% जनताले चाहिँ नि पुटिन लोकप्रिय नै छन् भनेर चुनाव अगाडि नै भनेको थियो। पश्चिमी मिडियाहरूले गरेको अनर्गल प्रचारहरू मिथ्या रहेछन् भन्ने देखियो।
पुटिनको विजयसँगै नेटोसँग उनको विमत कसरी अघि बढ्छ भन्ने सवाल छ। यो सवालमा अमेरिकाको भावी राष्ट्रपति को हुन्छन् भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण ठानिएको छ। पुटिनको अहिलेको जितले अमेरिका र नेटोको प्रभुत्व हटी रुसको दबदबा रहन सक्ने प्राध्यापक डाक्टर अधिकारी बताउँछन्।
बाइडेन नै जित्नुभयो भने त यो क्रम जारी नै रहला, तर ट्रम्पको विजय भयो यदि भने ट्रम्पले घोषणा गरिसक्नु भएको छ उहाँ नेटोसँग त्यति सन्तुष्ट हुनुहुन्न, यसबाट अमेरिका फिर्ता आउन सक्छ। यदि त्यस्तो भएको खण्डमा निश्चित रूपमा नेटो पक्षको युक्रेनमा हार हुनेछ। यसले रुसलाई थप शक्तिशाली बनाउनेछ। जब रुस थप शक्तिशाली हुनेछ त्यसपछि उसको दबदबा बिस्तारै पश्चिम युरोप र पूर्वी युरोपमा पुनः आउन सक्ने अवस्था हुन्छ। त्यसले त्यहाँको क्षेत्रीय तनाव चाहिँ बढाउन सक्छ।
सन् 2024मा विश्वशक्ति राष्ट्रहरूमा हुने निर्वाचन मध्येको एक राष्ट्रपति निर्वाचनबाट रुसको सत्तामा पुटिनले निरन्तरता पाएका हुन्। आगामी नोभेम्बरमा अमेरिकामा राष्ट्रपति निर्वाचन हुँदैछ भने भारतमा अर्को महिना आम निर्वाचन हुँदैछ। खास गरी अमेरिकाको राष्ट्रपति निर्वाचनको नतिजापछि रुससँग उसको सम्बन्धलाई असर पार्ने मात्र छैन, विश्व व्यवस्थालाई समेत प्रभावित तुल्याउनेछ। किनभने युक्रेनसँगको युद्धलाई पुटिनले अझै पनि विस्तार गर्न चाहेका छन् र अमेरिका त्यसको खिलाफमा छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
अब खेल प्रसंग। काठमाडौँमा जारी 8औं आरबीबी एनभीए भलिबल च्याम्पियनसिपमा महिलातर्फको सेमी फाइनल समीकरण पूरा भएको छ। समूह एबाट विभागीय नेपाल पुलिस क्लब समूह विजेता र एभरेस्ट भलिबल क्लब उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेका छन्। यस्तै समूह बीबाट न्यू डायमन्ड महिला भलिबल टिम समूह विजेता र विभागीय नेपाल एपीएफ क्लब उपविजेता बन्दै अन्तिम चारमा पुगेका छन्। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको खेलमा मध्य प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको न्यू डायमन्ड समूह बीको विजेता बन्दै सेमी फाइनल पुगेको हो। आज भएको अर्को खेलमा पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। भोलि हुने सेमी फाइनलमा न्यू डायमन्डले एभरेस्ट तथा एपीएफले पुलिससँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच प्रतियोगिता अन्तर्गत पुरुषतर्फ Tiptop Help Nepal Sports Club semi फाइनलमा प्रवेश गरेको छ। पहिलो क्वार्टर फाइनलमा बुढानीलकण्ठ भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले अन्तिम चारमा स्थान पक्का गरेको हो। आजै भएको अर्को खेलमा विभागीय नेपाल एपीएफलाई 3-0 को सोझो सेटमा पराजित गर्दै गण्डकी प्रदेश सेमी फाइनलमा प्रवेश गरेको छ। गण्डकीले एपीएफलाई 25-17, 30-28 र 25-23 को सेटमा हराउँदै गण्डकीले अन्तिम चारमा स्थान पक्का गरेको हो। गण्डकीले अब सेमी फाइनलमा साबिक विजेता टिपटप हेल्प नेपालसँग प्रतिस्पर्धा गर्नेछ। पुरुषतर्फ भोलि हुने क्वार्टर फाइनलमा नेपाल पुलिस क्लबले कोशी प्रदेश तथा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ।
र आयरल्यान्डसँगको टोली विरुद्ध घरेलु मैदानमा 2 T20 match र भारतमा हुने फ्रेन्डसिप कप क्रिकेटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घले आज रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपालले हङकङमा त्रिकोणात्मक सिरिज खेलको टोलीमा 5 खेलाडी परिवर्तन गराएको छ। आरिफ शेख, सागर ढकाल, लोकेश बम, विनोद भण्डारी र राशिद खानको स्थानमा अनिल शाह, कुशल मल्ल, ललित राजवंशी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेखलाई टोलीमा राखिएको छ। नेपालले आइरिस टोली विरुद्ध यही चैत 12 र 14 गते घरेलु भूमिमा खेल्नेछ। त्यसपछि टोली बडोदा र गुजरातको टिम सम्मिलित त्रिकोणात्मक फ्रेन्डसिप कपका लागि भारत जाने तयारी छ। नेपालले दुवै प्रतियोगितालाई आगामी T20 विश्वकप क्रिकेटको तयारी स्वरूप हेरेको छ। यसैबीच अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष ग्रेन वार्कले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा नेपालको क्रिकेट विकासका विषयमा छलफल भएको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। भेटका क्रममा प्रधानमन्त्री दाहालले आइसिसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्त्व पाएको बताउनुभयो। यस्तै अध्यक्ष वार्कले नेपालको क्रिकेट क्षेत्रको विकासका लागि आइसिसीले सहयोग गर्ने आश्वासन दिनुभएको छ। भेटमा नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल तथा क्यानका पदाधिकारीहरूको सहभागिता थियो।
हवस् त कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्म न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित नवीन र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।